हजुर नमस्कार, तपाईँलाई चाहिँ माघको 12 गते हाम्रो जागिर समाचारमा चाहिँ स्वागत छ होइन। जागिर समाचार चाहिँ पुरा सुन्नु होला। अब पहिला हाइलाइट्स हुन्छ, हेडलाइन हुन्छ, पछि पुरा जानकारीहरू हुन्छ होइन। अब हेडलाइनमा चाहिँ हाम्रो के छ त भन्दाखेरि हाम्रो तपाईँको जागिरको लोकेसनहरू त दिन्छौँ, तर पहिला अफिसको लोकेसन चाहिँ सुन्नु होला। अफिसको लोकेसनै गाह्रो हुन्छ होइन जागिरमा आउनको लागि। जागिर त मिल्यो तर कसरी आउने के गर्ने, फोन गर्दा झ्याउ मेसेजको रिप्लाई आउँदैन, के के हुन्छ। पोखरा सभागृह सबैलाई थाहा छ, पोखरा सभागृह झर्नुहोस्, गाडीमा आउँदै हुनुहुन्छ भने तलबाट आउँदा देब्रे साइड पारेर आउनु, स्ट्रिट नम्बर 11 भित्र छिरेर आउनु होला हुन्छ होइन। यदि त्यो थाहा छैन भने पोखरा सिराना चोक, सिराना चोकबाट सब्जी मन्डी थाहा छ होला, आकाशे पुल, त्यहाँबाट माथितिर आउनुहोस् होइन। माथितिर आइसकेपछि तपाईँको चाहिँ स्ट्रिट नम्बर 16 आउँछ, त्यहाँबाट भित्र छिर्नुहोस्। जालपोल रोडमा हाम्रो कार्यालय रहेको छ स्ट्रिट नम्बर 7मा। स्ट्रिट नम्बर 16बाट भित्र छिरेपछि सिराना चोकबाट माथि आएर 16बाट भित्र छिरेपछि 7 आउँछ, त्यहाँ हाम्रो कार्यालय रहेको छ है। हाम्रो अफिसको लोकेसन यो हो। अब लोकेसनको लागि चाहिँ तपाईँलाई डाउट नहोस्, यदि त्यस्तो डाउट नै छ भने हाम्रो पिन पोस्ट भिडियो छ यही पोस्ट प्रोफाइलमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। लोकेसनको लागि चाहिँ डाउट नहोस्। अब कामको कुरा तपाईँलाई क्लियर पारिदिन्छु, काम राम्रो छ सुन्नु होला, बुझ्नु होला। अब तपाईँलाई मिल्ने जागिर रहेछ भने तुरुन्त सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो कार्यालय आउन सक्नुहुन्छ है। यो भनेको अनुसारको लोकेसनमा हामीलाई चाहिँ एउटा बिरौटामा बराल फिल्डनिर एउटा खाद्यान्न सप्लायर्सको लागि गाडीमा हिँड्ने पुरुष चाहिएको छ। बिहान 7 बजेबाट साँझ 7 बजीसम्म तपाईँले मजाले काम गर्नुपर्ने हुन्छ। शनिबार बिदा हुनेछ, खाना बस्न कम्पनीले दिनेछ, तपाईँलाई के के खानुपर्ने हो बिहान बेलुका दिउँसो त्यो सबै दिन्छ। त्यस्तो कोही गाडीमा हिँड्दै काम गर्न खोज्नु भएको छ, खाना बस्न सहितको जागिर खोज्नु भएको छ, एकदमै मान्छे आवश्यक छ, तुरुन्त सम्पर्क गर्न सक्नुहुन्छ है। अनि विजयपुरमा एउटा घरमा काम गर्नको लागि सरसफाइ गरिदिनको लागि महिला चाहिएको छ। दिउँसोको 12 बजेर बेलुकाको भने दिउँसोको भनौँ न दिउँसोको 5 बजीसम्म 12 टु 5 काम गर्नुपर्ने हुन्छ। 10,000 तलब हुन्छ, खाना बस्न हुन्छ, खाना बस्न सरी के अरे खाजा चाहिँ हुने भयो होइन। अनि त्यो चाहिँ त्यतातिरको महिला, विजयपुरतिरको महिला कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला है त। अनि हामीलाई लेक साइडमा चाहिँ एउटा सेफ चाहिएको छ, एउटा कन्टिनेन्टल कुक चाहिएको छ होइन, अलराउन्डर कुक नै, अलराउन्डर सेफ नै चाहिएको छ। अनि त्यसपछि तपाईँको बारिस्टा गर्ल अथवा बोय चाहिएको छ, दिनको 10 घन्टा ड्युटी हुन्छ। अब त्यस्तो कोही हुनुहुन्छ ट्रेनिङ दिएको बारिस्टा गर्ल बोय जो भए पनि हुन्छ। अब सेफ चाहिएको छ, कुक चाहिएको छ है। कोही हुनुहुन्छ यो फिल्डको भने चाहिँ हामीलाई तुरन्त सम्पर्क गर्नु होला, मान्छे चाहिएको छ। अनि भद्रकालीमा चाहिँ एउटा आइसक्रिम उद्योगको लागि चाहिँ हामीलाई डेलिभरी बोय चाहिएको छ, स्कुलको लाइसेन्स भएको, साधन कम्पनीले दिनेछ। त्यस्तो कोही हुनुहुन्छ त्यो आसपासतिर बिहान 9 बजेर साँझको 6 बजीसम्म समय दिन सक्नुहुन्छ भने चाहिँ तपाईँको तलब 15,000 हुन्छ, खाजा हुन्छ। त्यस्तो कोही त्यतातिरको पुरुष हुनुहुन्छ भने तुरन्त सम्पर्क गर्नु होला, जागिर तपाईँको भोलिबाट भइहाल्छ, एकदम इमर्जेन्सी छ यो काममा चाहिँ। अनि हामीलाई चाहिँ लेक साइडको लागि एउटा होटलको लागि तपाईँको जरेबरमा चाहिँ होटलको लागि एउटा हाउसकिपिङ सुपरभाइजर चाहिएको छ होइन। अनि त्यसपछि कुक चाहिएको छ। त्यस्तो कोही हुनुहुन्छ हाउसकिपिङ सुपरभाइजर काम गरिसक्नु भएको अथवा अनुभवी 1-1.5 वर्ष काम गरेको, जसले चाहिँ मान्छेहरूलाई मोनिटर गर्न, काम गर्न सिकाउन सक्नुहुन्छ, त्यस्तो खालको महिला अथवा पुरुष जोसुकै भए पनि हुन्छ। दिनको 10 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यस्तो कोही हुनुहुन्छ भने तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ होइन। अनि न्यु रोड महानगरपालिकानिर चाहिँ तपाईँको एउटा बच्चा स्याहार सुसार गर्ने केन्द्रको लागि चाहिँ सहयोगी महिला चाहिएको छ। बच्चालाई रेखदेख गरिदिने महिला, योग्यता खासै पर्दैन, खासै पर्दैन भने 8, 9, 10, 11, 12, 15 कति पढ्नु भएको छ त्यति चाहिँ हुनु पर्यो। 8बाट माथिको पढेको हुनु पर्यो। 18देखि 32 वर्षसम्मको महिला हुनु पर्यो। यसमा बिदा हुन्छ, मजाले बिदा हुन्छ, आइतबार पनि बिदा हुन्छ, शनिबार पनि बिदा हुन्छ, सार्वजनिक बिदा हुँदा पनि बिदा हुन्छ, बिदाको बिदै छ होइन। कामभन्दा धेरै बिदा नै घर बस्न पाइन्छ। त्यस्तो कोही महिला हुनुहुन्छ, यो हाम्रो अफिसको आसपास हिँडेर जान आउनको लागि 10, 15, 20 मिनटको सम्भव भएको महिला हुन्छ नि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ कामको लागि पनि है। अनि अमरसिंहमा चाहिँ हामीलाई एउटा इन्जिनियरिङ कन्सल्टेन्सीको लागि स्कुलको लाइसेन्स भएको, कम्प्युटरमा बेसिक ज्ञान भएको र तपाईँ अकाउन्टेन्ट प्याकेजहरू सिकेर बस्नु भएको छ अथवा ब्याचलर पढ्दै हुनुहुन्छ, फ्रेसर लेडिज हुनुहुन्छ भने चाहिँ 10 टु 5को काम खोजिरहनु भएको छ भने तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै राम्रो काम छ यो पनि है। अनि त्यसपछि तपाईँको चाहिँ हामीलाई पोखरा न्यु रोडमा चाहिँ एउटा इन्टरनेसनल ब्रान्ड कपडा क्लोदिङ स्टोर्सको लागि चाहिँ सेल्स गर्ल चाहिएको छ होइन। अब यसको लागि दिनको तपाईँको समय भनेको बिहानको 9 बजेर 7 बजीसम्म हुन्छ, अर्को 12 टु 9 हुन्छ। अनि यसमा चाहिँ हामीलाई एउटा जुनियर अकाउन्टेन्ट गर्ल पनि चाहिएको छ। कोही हुनुहुन्छ यो फिल्डतिरको, अकाउन्टेन्ट फिल्डतिर काम गर्न चाहनुहुन्छ, 9 टु 7 हप्तामा एउटा बिदा चाहनुहुन्छ भने चाहिँ तुरन्त सम्पर्क गर्नु होला। एकदमै राम्रो कम्पनीमा राम्रो सेवा सुविधा सहितको जागिर छ है त। यो मौका चाहिँ नगुमाउनु होला। टक्क लाएर बोल्ने स्मार्ट लेडी खालको होइन, त्यस्तो खालको कोही हुनुहुन्छ भने तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ। र चाउथेमा चाहिँ हामीलाई एउटा चाहिँ कुखुरा सप्लायर्सको लागि चाहिँ हामीलाई गाडीमा हिँड्ने सहयोग पुरुष चाहिएको छ। खाना बस्न सहयोग सुविधा सहित हुन्छ, भत्ता पनि हुनेछ होइन। आवश्यकता अनुसारको काम परिस्थिति अनुसारको भत्ता हुन्छ, कुनमा दिन मिल्ने कुनमा दिन नमिल्ने हुन्छ। खाना बस्न हुन्छ, भत्ता हुन्छ, तलब हुन्छ होइन। त्यस्तो कोही गाडीमा हिँड्दै काम सिक्दै काम गर्न चाहनुहुन्छ, खाना बस्न जागिर खोजीमा हुनुहुन्छ भने तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि हामीलाई चाहिँ एउटा सभागृह चोकमा मदिरा सप्लायर्सको लागि आफ्नै साधन लाइसेन्स भएको, बजारमा गएर चेक सेक उठाउनको लागि, डिपोजिट गर्नको लागि महिला अथवा पुरुष चाहिएको छ। 30देखि 45 वर्षको पुरुष महिला हुनुहुन्छ, आफ्नै साधन र लाइसेन्स छ भने तुरन्त सम्पर्क गर्नुहोला। र चाउथेमा एउटा हामीलाई मासु सप्लायर्सको लागि होइन, चाउथेमा चाहिँ होइन, सरी माफ गर्नुहोला, अमरसिंहमा है। अमरसिंहमा चाहिँ मासु सप्लायर्सको लागि चाहिँ आफ्नै साधन हुनु पर्दैन, लाइसेन्स चाहिँ हुनुपर्छ। लाइसेन्स भएको साधन नभएको पुरुष हुनुहुन्छ, बाइकको लाइसेन्स निकालेर बस्नु भएको छ, 9 टु 5को जागिर खोज्नु भएको छ, तलब पनि राम्रो नै छ होइन, यो तलबलाई नराम्रो भन्न मिल्दैन, खाजा पनि हुनेछ।
जस्तो कोही पुरुष हुन्छ, बजारमा गएर पैसा उठाउने, आफ्नो कस्टमरहरूलाई भेट्ने, कुराकानी गर्ने, के छ कस्तो छ, पैसा लिन आएको, के गयो, कहिले आऊँ, जस्तो यस्तै कुराहरू हुन्छ नि। त्यस्तै कुरा गर्नको लागि चाहिँ पुरुष चाहिएको छ होइन। यो बाहेक अन्य धेरै जागिरहरू चाहिँ हामीसँग ब्याकअप फाइल हाम्रो वेबसाइट pokharajob.com.np वेबसाइटमा छ, गएर हेर्न सक्नुहुन्छ। र यो कामको बारेमा तपाईँलाई कुनै डाउट छ, केही छ भने चाहिँ यो काम सुनेर तपाईँले बुझिसक्नु भएको छ। यो कामको बारेमा डिटेल्स अझै बुझ्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर यो भिडियो पठाएर चाहिँ तपाईँलाई जानकारी दिन अलिकति गाह्रै हुन्छ, त्यही भएर कुन चाहिँ काम हो त्यसको टाइटल चाहिँ सम्झिनु होला, तर त्यसको बारेमा चाहिँ हामीले जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म सुनिदिनु भयो होला, एकदमै धन्यवाद तपाईँलाई। यस्तै यस्तै कामको लागि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र यो मिल्ने काम छ भने तुरुन्तै भोलि कार्यालयमा आउन सक्नुहुन्छ र कार्यालयको लोकेसन हाम्रो प्रोफाइलको पिन पोस्टमा छ। हस्, धन्यवाद।